माथि हौ पुग्यो अरे देखि यहाँ।
के हरायो? ए सियो हरायो।
सियो हराएर।
यो चाहिँ तपाईँ होइन 1 घन्टा हिँड्नुभयो भने भ्याउँदैन क्या। यो चाहिँ पुरै ठुलो रोडै छ यहाँदेखि सोतेङ्गाई है। र यहाँ देख्न सक्नुहुन्छ अगाडि, ओहो गर्मीमा यहाँ होइन आकाश कुन हो त? यहाँ नपाउने रहेछ हौ, छक्क पऱ्यो यहाँ। यहाँ सस्तो रहेछ यार, यो पसल हेरी हेरी पनि डिफ्रेन्ट पर्ने रहेछ यार सुटकेसहरू। 4000 5000, तर एउटै हो जस्तो लागिरहेछ है। 14,000 छ, 19,000 छ, 4000, यो 9,900मा चाहिँ तपाईँको ट्याक्स फ्री। यो ठिक रहेछ। र यहाँ नि पसल अनुसारले होइन दाम लाउने भन्नाले, किनकि यो बाहिरको बजार हो नि त, त्यही भएको कारणले गर्दा होला। र हाम्रो सरले किनिसक्नुभयो होइन। That's do. हो यस्तो भिडमा यार यसरी गरेर धकेल्दै धकेल्दै हिँड्छन् है। ल यो मेरो चाहिँ खास गरी यो सुरुमा होइन जापानमा आउँदाखेरि लिएको फोन थियो, अनि यो फोनलाई चाहिँ मैले खास गरी घर पठाइदिनु भनेर चाहिँ आज यसको चाहिँ ब्याट्री चाहिँ ब्याकअप थिएन क्या, र 5000 रुपियाँ लाग्ने अरे। र यसलाई चाहिँ अहिले मेन्टेनेन्सको लागि दिन आँट्यो साथीहरू। र देख्न सक्नुहुन्छ, म विश्वासै लागेको थिएन है। यसो हेर्दाखेरि चाहिँ यो पसल चाहिँ यहाँबाट आइफोन पनि बन्छ भनेर चाहिँ यहाँ लेखिएको थियो, तर भित्र चाहिँ जुत्ता पसल रहेछ क्या। र अब घरमा मम्मीलाई पठाइदिनु भनेर हो खास गरी। सक्छौ नि होइन लानलाई? लानलाई सक्छौ नि? लानलाई सक्छौ नि भने?
लानलाई झोलामा हालेर लाने।
है
6S プラスだけバッテリーないです。
あ、そうなんですか。
他はあるんだけど、ちょうど 6S プラスが今ないです。
ああ
他のお店やったら、地下にお店あるんで、そこ一回行ってもらう。
あ、地下。あ、わかりました。ありがとうございます。先生、ありがとうございます。र यो पुरानो ब्याट्री भइसकेपछि यस्तै हो साथीहरू होइन। पुरानो मोबाइल खास गरी यहाँ अब जापानमा सिउरी गर्दैन है, 100 6 7 8हरू छ नि। नर्मल तपाईँको 11 12 13बाट स्टार्ट हुन्छ। र म चाहिँ लाग्दैछु, मुनि छ अरे। युनिक रहेछ, युनिक ग्रो। यो चाहिँ युनिक ग्रो रहेछ है। र यो चाहिँ खास गरी दुई साइडमा रहेछ, त्यहाँनिर रहेछ, अनि माथि फ्लोर र सेकेन्ड फ्लोर रहेछ, सेकेन्ड फ्लोर र फर्स्ट फ्लोर। यस्तो सही होला है, तिमीलाई त यस्तो मनपर्छ नि, रङ्गी चङ्गी है। हेर न एउटा लाएर जाउँ साथीहरू। आज हाम्रो युनिक ग्लोबाट सपिङ चाहिँ खत्रै भयो र देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले बिलिङ चाहिँ गरेर चाहिँ यति देख्न सक्नुहुन्छ। मेरो बढी भयो क्या हो, एउटा दुइटा, ए मैले त लास्ट बढी किनेर रहेछ नि त। आज हाम्रो यो आधी घन्टा भयो हेर्नुहोस् न है, एयरपोर्टमा पार्किङ खोजेको खोजेको खोजेँ अहिलेसम्म भेटेको छैन साथीहरू।
आधी घन्टा भयो घुमेकोमा।
सेकेन्ड थर्ड फोर, यो चाहिँ 5 फ्लोर है,
छ पनि छ क्या?
छ पनि छ। सबैले यहाँ दुई तिनजनाले खोजिरहेछन् अरूले पनि है। यहाँ एयरपोर्टमा लास्टै गाह्रो रहेछ है पार्किङ गर्नको लागि चाहिँ होइन।
कोच चाहिरहेको छ अर्को। त्यसरी त कहिले हो म चाहिँ के अरे गाडी पार्किङ खोज्नु हो अनि कहिले झरेर जानु हो भाइ।
प्लेनै
त्यसलाई नि उल्टा पार्किङ गर्दा गर्दै यहाँनिर
उठाइसक्यो अर्कोले ऊ।
यो त्यसले हालेको, त्यसले हाल्नु खोज्यो।
हाल्यो हाल्यो क्या, हालेर हालेको।
यहाँ छ त, उयो बिचमा खाली, यहाँ खाली छ त, यहाँबाट छिटो
यहाँ खाली ए यता रहेछ त,
यहाँ रहेछ, यहाँ
यहाँ छ भने खालि दुई ठाउँ
यहाँ रहेछ।
अगाडि छिराइदिने टाउको हुन्छ।
होइन होला है, के हो?
सिधै भने होइन
सिधै भयो।
भेट्दै साथीहरू। र अब यहाँबाट चाहिँ साथीहरू लिन ल तान्नु।
हिजो राति राखेको रक्सी अहिलेसम्म लागिरहेछ।
अब भोलिसम्म त लाग्नु पऱ्यो नि, भोलिदेखि त अब सुक्न पाउँदिनँ नि, यहाँको सम्झिँदैन।
भनेको मैले
भोलिदेखि त लोकल हो नि त फेरि।
लोकलमा झरे मान्छे यहाँ खालि दियो होइन। भोलि 10 साउजी 10 रुपियाँको रक्सी दिनुहोस् न भन्यो।
लोकल दामी हुन्छ नि त केटा।
सुरुमा चाहिँ गएर यसो साथ दिने हो क्या, दुई तिनवटा बियर खाने, अनि त्यसपछि भइसक्छ एक दुई दिन के, दुई तिन दिनपछि चाहिँ
कहाँ मैले बियर खाएको देखेँ भने त यसले पनि खान्छ र भन्छ नि त। अनि मलाई
हो सोझो मान्छे हो।
अलिकति धेरै रक्सी
डिस्काउन्ट हुन्छ अलिकति।
डिस्काउन्ट दिन्छस् कि नै भन्ने हो क्या गएर। डिस्काउन्ट दिएनस् भने तेरो
के नम्बर खोज न, कति कहाँबाट जानु
मेरो 60,000 त्यसै खाइस् भन्ने क्या।
सस्तो त सस्तै हो, धेरै सस्तो पायो तिमीले जे होस्। अब जानु, अब नेपाल पनि गइरहेको छौ हो?
कतिवटा बुझेको मैले, 6-7वटा उमा बुझेर मैले बल्ल लिएको यो।
हो होइन सस्तो, यो लास्टै सस्तो। 60,000मा अब यहाँ जसरी नि नोरीखाइ गर्नै पर्छ ट्रान्जिट।
कहाँनिर सस्तो पाइन्छ भनेर अनि बुझ्दा बुझ्दा बल्ल लास्टमा अनि यसले नै भनेको उसको थाईको थियो, थाई एयरलाइन्स थियो, त्यसमा गर्न खोजेको।
अँ
अनि त्यसले यसले आफैले भनेको क्या यो सस्तो छ यसमा गर्नु भनेर।
अँ अँ होइन राम्रो छ, राम्रो छ जस्तो लागिरहेको छ।
अनि त्यसमा
नयाँ एयरलाइन्स हो।
केटाहरू म छिर्छु है, कहाँ होइन केही
ल ल ल ल तिमी एकबाट जाऊ न भाइ, के लोसन केही खाने त? ल आउन त। हँ आउन।
के खाना त नि खाएर जान, मलाई भरे
म केही नखाने केटा हो,
के अरे?
भोक लाग्छ।
म केही पनि नखाने।
तर ल बोक्नु दिँदैन खानेकुरो,
होइन उयो आइसक्रिम खाऊ नि।
भित्र छिर्ने बेला अलिक कहाँ दिँदैन त्यो देख्दा मात्रै भनेको नि।
आइसक्रिम खाएर जान त नि चिसो हुन्छ चिर्नु मेरो लागि
ए एक नम्बर ए हो गाडीको हो क्या हो? खोइ हेर हेर निकाल्यो।
यस्तो छ
अँ त्यो रेडी गरेर अब ल। यस्तै हो जिन्दगी भनेको, अब के गर्नु हो हामी परदेशीहरू
जिन्दगी भने यस्तै हो, सोचेको भन्दा नसोचेको हुँदो रहेछ धेरै होइन।
नसोचेको हुन्छ होइन, यस्तै हो।
केटा
अब मलाई पनि अब हाम्रो पनि फिक्स छैन नि के हो के हो यो विदेशमा अब होइन, भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र।
अब थाहा
त्यहाँ ठिक छ, भेट्नुपर्छ अब, चिन्ता नगर, नेपालमा भेट्नुपर्छ।
जापान ल म
नेपालमा गएर म आउँछु तिम्रो घरतिर।
हेर म पछि यहीँ लाउँछु अब तिम्रो दाइले हेर वर्किङ हेर्दै गर हो जसरी भयो नि एयरपोर्टमा लाउँछु म।
यही हो के प्लेन चलाउने?
एयरपोर्टमा भयो कि कन्फर्म हो, प्लेन त चलाउने मिल्छ, प्लेन चलाउनु पनि
होइन तिम्रो त जाने मिलिहाल्छ नि, अब सोच छ यताउता छ होइन।
त्यही त सोच त।
के टोइलेटै जाने हो? र यस्तै हो साथीहरू होइन, जति जे भयो नि होइन, विदेशमा छैन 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 छैन। र उसको पनि अब आफ्नो छुट्टै व्यथा थियो होइन। हामी स्टुडेन्टहरूको अब जति पढे पनि होइन, अब सिउसोको नभइसकेपछि के गर्नु हौ साथीहरू, आफै भन्नु न होइन। कति स्टुडेन्टहरू फर्किरहेको छन् होइन, गइरहेको छन्, कति छन् क्या यस्तो केसहरू त धेरै छन्, धेरै छन् होइन। तर अब के छ भने स्टुडेन्टहरूलाई चाहिँ अब 4 वर्ष पढिसकेपछि यहाँको अलिकति अब न्युरोको होइन सिकेनहरू हुन्छ, त्यो सिकेनहरू चाहिँ अब उकेर होइन, उकेरो गरेर चाहिँ पास भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ भोलि पर्सि एसडब्लुमा आउने अलिकति धेरै सम्भावना हुन्छ। नभए चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रै छ होइन, लास्टै गाह्रै हुन्छ। र अब सिचुएसन छैन क्या अब होइन, नेपाल फर्किनु पनि 4 वर्ष 5 वर्ष कमाएर पनि अब टक्क उयो गर्नु